एउटा वार्ड छ, सम्पूर्ण वार्डको लागि चाहिँ एकमुष्ट भएर सबै मिलिजुली गरेर अब कसरी हुन्छ यसलाई चाहिँ दसैँभन्दा अगाडि नै राम्रो तरिकाले चाहिँ आउटजाट गर्न, बाहिरबाट आउनेहरूलाई, हाम्रो चाहिँ अब म्याग्दी लगायत बाहिरबाट आउनेहरूलाई आउटजाट गर्न धेरै गाह्रो भइरहेको छ। चाहिँ गाडीलाई पनि धेरै मार पार्छ होइन, धुलो हिलो लाग्नु, अनि चाहिँ तपाईँको गाडीलाई पनि अब कुच्चिनेहरू, खसिनेहरू त्यस्तो पनि हुन्छ। अनि स्कुटीहरू भर्खर भर्खर सिकारुहरू पनि हुन्छ, उनीहरू आउँदा लडेको देखिरहेको छ, पल्टिरहेको देखिरहेको छ।
रिसाएर न के हो र? ठिक छ, ठिक छ।
चाहिँ क्लियर भएको हेर्न चाहन्छौँ हामी सबै। बेनी पोखराको ट्याक्सी लगायत सम्पूर्ण हाम्रो चाहिँ म्याग्दी समिति, तपाईँको चाहिँ जिप, बस, सबै नाइट बसहरू सबैलाई चाहिँ गाह्रो भइरहेछ यसमा। अब म्याग्दीको बेनी बजार त्यस्तो रहेछ भनेर बाहिरको मान्छेहरूलाई पनि अलिकति चाहिँ नकारात्मक सोच राखेको जस्तो लाग्छ हामीले चाहिँ हेर्दाखेरि बाहिरबाट।
नकारात्मक
यो बस पार्क विशेष गरी बेनी जुन नगरपालिकाभित्रको वार्ड नम्बर 8 मा रहेको बस पार्क जुन यो पङ्क्तिनाथको प्रवेशद्वार साथसाथै म्याग्दी जिल्लाको पनि प्रवेशद्वार रहेको र एकदमै यो अव्यवस्थित भएको कुरा त अब हामी सबैमा जगजाहेरै छ। तर यसलाई हामीले जब हामी यो निर्वाचन पश्चात हामी जनप्रतिनिधि भएर आइसक्यो, त्यसपछि यसलाई व्यवस्थापन गर्नुपर्छ भन्नेका लागि हामी धेरै ठाउँमा चाहिँ पहल गरेका छौँ र त्यही पहल अन्तर्गत नै बस पार्कको एउटा चाहिँ गुरुयोजना पनि तयार भइसकेको छ। साथसाथै गत वर्ष यो पूर्वाधार विकास कार्यालयले 4.5 करोडको चाहिँ जुन लगानीमा ठेक्का पनि आह्वान गरेर काम पनि यो पक्की पुलदेखि गल्सेरसम्मको चाहिँ बाटो बाँकी रहेको बाटोलाई चाहिँ कालोपत्रे गर्ने र त्यसलाई चाहिँ अलिकति चौडा बनाउने भन्ने चाहिँ हिसाबले काम पनि सुरु भइसकेको र पक्की पुलदेखि करिब चाहिँ वेस्ट पोइन्ट मुनिसम्म पेट्रोल पम्पसम्म चाहिँ नाली पनि तयार भइसकेको छ। र यस वर्ष हामीले अब यसलाई यो असोज र कार्तिक महिनाभित्रमा त्यो क्षेत्रमा चाहिँ पिच पनि हुने कुरामा चाहिँ हामी ठेकदारसँग चाहिँ सहकार्य गरिरहेका छौँ। र साथसाथै अस्ति भर्खरै लगभग एक हप्ता अगाडिदेखि हामीले चाहिँ त्यो पिच सुरु गर्ने भनेर 35 सेन्टी त्यहाँ भएको चाहिँ मेटेरियल काट्ने र चाहिँ बाँकी चाहिँ ल्याएर थप्ने, ग्राभेल थप्ने भन्ने चाहिँ कुराले त्यो काट्न थालेको। जब चाहिँ काट्न सुरु भयो दोस्रो दिनबाट चाहिँ पानी परेको, अहिलेसम्म चाहिँ यति धेरै पानी परिरहेको छ। यो पानीको कारणले गर्दा यो त्यहाँ चाहिँ स्थानीयवासी र यात्रुहरूलाई चाहिँ पैदल यात्रु चाहिँ गाडीमा चढ्ने, मोटरसाइकल, स्कुटीमा हिँड्नको लागि एकदमै अप्ठ्यारो परेको छ, हामीले पनि देखेका छौँ। तर हिजो पनि अब चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा पनि यसमा चाहिँ समाचार आइरहेको छ। तर कारण के हो भने अहिलेको चाहिँ यो समस्या भनेको हामीले तत्काल काम सुरु गरेका हौँ र काम सुरु गर्दाखेरिको चाहिँ गर्दाले निम्त्याएको चाहिँ यो समस्या हो। यो तत्काल हामी चाहिँ ठेकदारसँग कुरा गरिसकेका छौँ र ठेकदारले पनि अब हामी चाहिँ छिटोभन्दा छिटो चाहिँ ग्राभेल लिएर चाहिँ राख्छौँ भन्ने कुरा चाहिँ आइरहेको छ। अब यो छिटै चाहिँ समाधान होला भन्ने हामीलाई लाग्यो।